यो कुर्सी चाहिँ हामीले अहिले 20,000 कुर्सी राखेका छौँ। यहाँको क्षमता चाहिँ लगभग 1,20,000 हो।
तपाईँहरूले 1 लाखभन्दा बढी कार्यकर्ता उतार्ने भन्नुभएको छ हैन? कति ठ्याक्कै कति सङ्ख्यामा यहाँ आज भेला हुन्छ?
होइन, यो सङ्ख्यात्मक हिसाबले हामी 2 लाखको हाराहारीमा देशभरिबाट हाम्रा नेता कार्यकर्ताहरू आउनुहुन्छ भन्ने अनुमान गरेका छौँ हामीले।
सबै आइपुग्नु भएको हो कि आउने क्रम जारी?
होइन, आउने क्रममा हुनुहुन्छ। हिजो बेलुकादेखि नै साथीहरू आइरहनु भएको छ, रातभरि पनि आइरहनु भएको छ। अब हाम्रो कार्यक्रम हामीले 11 बजे भनेका छौँ। लगभग 1 बजे हाम्रो पार्टीका सद्य अध्यक्ष कमरेड केपी शर्मा ओलीबाट यो कार्यक्रम उद्घाटन हुन्छ। त्यति बेलासम्म कार्यकर्ताहरू आइरहनु हुनेछ र अब टाढा टाढाबाट आउने कार्यकर्ताहरू त कार्यक्रम चल्दाखेरि पनि आइरहने क्रम जारी नै रहन्छ।
यहाँ अलिकति समस्या यो दिनमा चाहिँ अलिकति धुलो उड्ने जस्तो देखिन्छ नि, यसलाई व्यवस्थापन गर्नको लागि यहाँहरूले के उपाय अपनाउनु भएको छ?
हामीले हिजो अस्ति यो पानी हालेर सबै चिसो पारेका छौँ यो ठाउँलाई। अब अहिले चिसो मौसम भएको हुनाले अब धेरै घाम त्यति लाग्दैन जस्तो लाग्छ हामीलाई। र यो कुर्सी भएको ठाउँमा अब त्यति धुलो उड्दैन, उता तलपट्टि धुलो उड्यो भनेदेखि फेरि त्यसमा अलिअलि केही पानीहरू हाल्ने व्यवस्था हामीले गर्छौँ। र हिजो अस्ति पानी हालेर अब तपाईँले देखिरहनु पर्ने भएको छ, चिसो पनि छ, त्यति धेरै नउड्ला कि भन्ने अनुमान हो।